मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
बढ्दो विश्वव्यापी आर्थिक अनिश्चितताको पृष्ठभूमिमा अर्थतन्त्रलाई नियमन गर्न चीनको थप सक्रिय र विवेकी नीतिगत समायोजनले यसको आफ्नै आर्थिक वृद्धिमा योगदान पुर्याउने र विश्व अर्थतन्त्रका लागि प्रभावकारी माग प्रदान गर्नेछ। अमेरिका चीन सहयोग फाउन्डेसनका कार्यकारी अध्यक्ष जोन मिलर व्हाइटले डिसेम्बर 10 तारिकदेखि 11 तारिकसम्म पेइचिङमा आयोजित केन्द्रीय आर्थिक कार्य सम्मेलनमा विश्व दृष्टिकोण कार्यक्रमसँग आफ्ना विचारहरू साझा गर्दै उक्त विचार व्यक्त गर्नुभएको हो। चीनको वार्षिक आर्थिक सम्मेलनले किन विश्वव्यापी ध्यान आकर्षित गरेको छ? चीनको विकासको दृष्टिकोणबाट अर्को वर्ष 15औं पञ्चवर्षीय योजनाको सुरुवात हो। यो सम्मेलन एक महत्वपूर्ण ऐतिहासिक मोडमा आयोजित 14औं पञ्चवर्षीय योजनाको आसन्न समापन र 15औं पञ्चवर्षीय योजनाको सुरुवात विशेष महत्व राख्दछ। विश्वव्यापी आर्थिक अवस्थाको दृष्टिकोणबाट विश्व हाल बढ्दो व्यापार संरक्षणवाद र बारम्बार भू राजनीतिक द्वन्द्वको सामना गरिरहेको छ, जसलाई तत्काल वृद्धि गतिको आवश्यक छ। चीन लामो समयदेखि विश्वव्यापी आर्थिक वृद्धिको स्थिरकर्ता रहेको छ। अर्को वर्ष चीनले नवप्रवर्धन सञ्चालित विकासको पालना गर्ने र नयाँ वृद्धि चालकहरूको खेती र विस्तारलाई तीव्र पार्ने कार्य जारी राख्नेछ, जुन विदेशी उपभोक्ताहरू र लगानीकर्ताहरूका लागि ठूलो वरदान हो। अन्तर्राष्ट्रिय परिस्थिति जस्तोसुकै परिवर्तन भए पनि चीनले सधैँ बाहिरी संसारको लागि आफ्नो खुलापन विस्तार गर्ने कुरामा अडिग रहँदै आएको छ। डिसेम्बर 13 तारिकमा 12औं राष्ट्रिय प्यारालिम्पिक खेलकुद एवं 9औं विशेष ओलम्पिकको ट्र्याक एन्ड फिल्ड इभेन्टहरू क्वाङचौको क्वान्तौ ओलम्पिक स्पोर्ट्स सेन्टरमा जारी रहेको छ। सिचाङ पात्रोको 10औं महिनाको 24औं दिन अर्थात् डिसेम्बर 13 तारिकमा सिचाङको लासामा रहेको सेरा मठले सिचाङको बौद्ध धर्मको गेलुक समुदायको परम्परागत धार्मिक गतिविधि सेरा सियाचुलाई स्वागत गर्न नौनीबाट बत्ती बालिएको छ। डिसेम्बर 13 तारिकमा क्वाङसीको सान्चियाङ तोङ स्वायत्त काउन्टीबाट मासुको सुगन्धले आगन्तुकहरूलाई आकर्षित गरेको छ। ताङचौ दृश्य क्षेत्रले ताङचौ क्युड मासु सुगन्ध र आनन्ददायी खाना महोत्सव आयोजना गरेको छ। डिसेम्बर 13 तारिकमा हानानको कोनैमा रहेको उत्तरी सोङ राजवंशको याङताई समाधिस्थल र योङसी समाधिस्थल हिउँले ढाकिएको थियो, जसले गहुँ, पहेँलो हिउँ र ढुङ्गाका मूर्तिहरूसँगै देखा परेको जाडोको दृश्य प्रदर्शित भएको छ।
नेपालको उत्तर दक्षिणी व्यापारिक मार्ग विस्तारित आयोजना अन्तर्गत कालीगण्डकी करिडोर बेनी जोमसोम कोराला सडकमा 8 अर्ब 20 करोड खर्च भएको छ। 2081-82मा आयोजनाको प्रस्तावित लागत अनुमान 10 अर्ब 57 करोड रहेकोमा आयोजनाले 82% बजेट खर्च गरेको छ। भारत र चीन जोड्ने राष्ट्रिय गौरवको कोराला सडक अन्तर्गत पर्वतको मालुढुङ्गादेखि नेपाल चीन कोराला नाकासम्मको 202 किलोमिटर सडकको ट्र्याक खुलाइसकिएको बताइएको छ। 2073 मङ्सिर 12 गते मन्त्री परिषदको निर्णय अनुसार कालीगण्डकी करिडोर बेनी जोमसोम कोराला सडकलाई छुट्टै आयोजनाको रूपमा स्थापना गरिएको थियो, जस अन्तर्गत आयोजनाले 2073-74 देखि निरन्तर पर्वत, म्याग्दी र मुस्ताङ खण्डमा 202 किलोमिटर सडकको क्रमबद्ध रूपमा सडकको स्तर उन्नति गरिरहेको छ। आयोजनाको पछिल्लो संशोधित सम्पन्न अवधि 2082-83 प्रस्ताव गरिएको छ, तर कोराला नाकासम्मको सडक कालोपत्र गर्नुपर्ने आवश्यकता रहेकाले सम्पन्न अवधि पुनः संशोधन हुने निश्चित देखिएको छ। र नानचिन नरसंहारका 3 लाख पीडितहरूले अनुहारमा कुनै पनि बनावटी ऐतिहासिक कथा मानव सभ्यताका लागि कलङ्क हो। युद्धकालीन आक्रामकताको इतिहास जापानी राजनीतिज्ञहरूको परिष्कारले कहिले पुनः लेख्न सक्दैन। यसका विपरीत आक्रमणताको इतिहासमा गहिरो चिन्तन नै जापानको लागि अगाडि बढ्ने एकमात्र बाटो हो। सीजीटीएनद्वारा गरिएको एक विश्वव्यापी अनलाइन सर्वेक्षण अनुसार 82.7% उत्तरदाताहरूले विश्वास गर्छन् कि जापानले आफ्नो ऐतिहासिक अपराधहरूको पूर्ण रूपमा गणना गरेर र सैन्यवादी विचारधारालाई उन्मूलन गरेर मात्र अन्तर्राष्ट्रिय समुदायलाई सामान्य देशको रूपमा फर्काउन सक्दछ। जापानी सैन्यवादले तथाकथित बाँच्न धम्कीपूर्ण परिस्थितिहरूको बहानामा चीन र अन्य एसियाली देशहरू विरुद्ध आक्रामक युद्धहरू सुरु गर्यो, जुन मानव इतिहासको सबैभन्दा कालो अध्यायहरूमध्येको एक हो। सर्वेक्षणले खुलासा गरेको छ कि 89.4% उत्तरदाताहरूले जापानलाई इतिहास अन्य देशहरू विरुद्ध आक्रमण युद्धहरू छेडेको राष्ट्रको रूपमा ऐतिहासिक मुद्दाहरूको बारेमा आफ्नो कथन र कार्यहरूमा सावधानी अपनाउनु पर्छ भन्ने विश्वास गर्दछ। 90.4%ले जापानी सरकारले पीडितहरूलाई इमान्दारितापूर्वक माफी माग्न र क्षतिपूर्ति दिन माग गर्दछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। सूर्यको पछाडि दौडिरहेका बहादुर ख्याफू। प्राचीन कालमा उत्तरी क्षेत्रको बञ्जर स्थानमा बादलभन्दा पनि एकदमै अग्लो एउटा पहाड थियो। त्यहाँ एकदमै अग्ला र बहादुर मानिसहरूको बसोबास थियो। उनीहरू निकै दयालु थिए। ती मानिसहरूका नेताहरूको नाम ख्वाफू थियो। ख्वाफूका दुईवटा कान र दुईवटा हातमा दुई दुईवटा नाक थिए। कुनै एक वर्ष त्यहाँको मौसम अति नै तातो भयो। रुख र खोला नाला सबै सुके। ख्वाफू समूहका धेरै मानिसहरूको ज्यान गयो। उनले सूर्यतिर हेरेर भने, सूर्य कति बादशाह रहेछ, म उसलाई समात्न जान्छु। तर धेरै मान्छेले उनलाई भने, तपाई नजानुहोला, नत्र तपाई त्यसको तातो रापले पोलेर मर्नुहुनेछ। तर ख्वाफूले भने, केही छैन, म सबैको सुखका लागि अवश्य जानुपर्छ। ख्वाफू सूर्य उठाउने दिशातिर हावा जस्तै दौडिए। सूर्य त आकाशमा पहिलेको जस्तै गतिमा गइरहेको छ। ख्वाफूका पाइला पनि सक्दो छिटो चलिरहेका छन्। उनका पाइलाले पृथ्वीमा भुइँचालो उत्पन्न गराएको जस्तो लाग्यो। ख्वाफूको जुत्तामा टाँसेको माटो निकालेपछि त्यस माटोबाट सानो पहाडै बन्यो। केही समयपछि ख्वाफू र सूर्य बीचको फरक झन्झन कम भयो। अन्त्यमा ख्वाफूले सूर्यलाई अस्ताउने बेला भेटे। ख्वाफू खुसी हुँदै सूर्यलाई अँगाल्ने विचार गरे, तर सूर्य निकै तातो भएका कारण ख्वाफूलाई निकै गर्मी भयो र तिर्खा पनि लाग्यो। उनले सासै नफेरी एकै सासमा वान हो नदीको पानी सुकाइदिए। त्यसपछि उनी वैशै नदीमा पुगी त्यहाँको पानी पनि सबै पिए। उनी फेरि अर्को स्थानमा पानी खान गए, तर बाटोमै उनको मृत्यु भयो। उनले मृत्यु हुन लागेको समयमा पनि आफ्नो समूहका मानिसहरूलाई सम्झिरहेका थिए। उनले आफ्नो हातमा लिएको लट्ठी टाढा फ्याँके। त्यो लट्ठी खसेको ठाउँमा छिट्टै एउटा आरुको रुख उम्रियो। यस कथामा चिनिया पुर्खाहरूको सुक्खामाथि विजय हासिल गर्ने आकांक्षा प्रदर्शित गरिएको छ। ख्वाफू मरे तापनि उनको भावना अहिलेसम्म पनि जीवितै छ। वाङती र छयु बीचको युद्ध।
कैयौं हजार वर्ष अघि चीनको यासी र वाङह नदी क्षेत्रमा धेरै जातिका मानिसहरूको बसोबास थियो। वाङह नदी क्षेत्रमा बसोबास गरिरहेको एक जातिका प्रसिद्ध नायकको नाम वाङती थियो। त्यहाँ बस्ने अर्को जातिका नायकको नाम येन्ती थियो। यिनीहरू दुईजना दाजुभाइ थिए। याङ्सी नदी क्षेत्रमा जिउली नामको एक जातिको बसोबास थियो। त्यसको नायकीको नाम छयौ थियो। उनी ज्यादै शक्तिशाली थिए। छयौका 81 जना दाजुभाइ थिए। तिनीहरूको टाउको मान्छेको थियो भने जिउ जनावरको। तिनीहरूको टाउको तामाले बनेको थियो भने हात फलामले। तिनीहरू छुरी र धनु जस्ता हात हतियार बनाउने काममा सिपालु थिए। नाइके छयौ सधैँ अरू जनजातिमाथि आक्रमण गर्ने गर्थे। एक दिन छयौले नायक एनती जनजातिको बसोबास रहेको क्षेत्रमाथि कब्जा गरे। छयौसँगको युद्धमा येन्ती पराजित भए। नायक येन्ती नायक वाङती बस्ने ठाउँ चोलु गई सहयोगका लागि आग्रह गरे। वाङतीले अन्य विभिन्न जातिका नायकहरूसँगै मिलेर चोलुमा छयौसँग संघर्ष गरे। यस युद्धलाई चीनको इतिहासमा चोलु महायुद्ध भनिन्छ। युद्धको सुरुमा छयौले राम्रा हात हतियार र वीर सैनिकका कारण विजय प्राप्त गरे। त्यसपछि वाङतीले आफूलाई सहयोग गर्न नाग र अरू शक्तिशाली जनावरहरू बोलाए। जतिसुकै बहादुर भए तापनि वाङतीका सेना र यी शक्तिशाली जनावरका सामु छयौका सैनिकले हार खानु पर्यो। वाङतीले छयौका सैनिकहरूलाई मारिसकेको बेलामा छयौले वायु देवता र जल देवतालाई निमन्त्रणा गरे। अकस्मात आकाश अँध्यारो भयो, हुरी बतासका साथ कुहिरो आयो, बेसरी पानी पर्यो र चट्याङ पनि पर्यो। वाङतीले सुक्खा देवतालाई पनि बोलाए। सुक्खा देवताले हावा र पानीलाई बगाए। छयौले फेरि राक्षसी तरिका मार्फत कुहिरोलाई बोलाए। वाङतीको सेनाले केही पनि देख्न सकेनन्। वाङतीले आकाशमा रहेका ध्रुव तारा मार्फत आफ्नो सेनालाई दिशा देखाएर दिग्दर्शक गाडी पनि बनाए। त्यस गाडीले सैनिकलाई कुहिरोबाट बाहिर जाने बाटो देखायो। यस भयंकर युद्धमा वाङतीले छयौका 81 जना भाइलाई मारे र छयौलाई समाते। वाङतीले छयौलाई मारेपछि उसको टाउको र जिउ दुई ठाउँमा गाडे। छयौले लगाएको हतकडी धेरै टाढा पहाडमा फ्याँकियो। त्यो हतकडी एक समूहको रुख बन्यो। ती रुखका पातहरूको रङ रातो थियो। यो छयौको रगत हो। छयौ मरेपछि मानिसहरू उसदेखि झन डराउन थाले। वाङतीले छयौको चित्र आफ्नो सैनिक झण्डामा राख्दै आफ्ना सैनिकहरूलाई प्रोत्साहित गरे र आफू विरोधी जनजातिलाई त्रसित पारे। वाङती निकै चलाख र सिपालु पनि थिए। उनलाई दरबार गाडी, डुङ्गा र रंगीचंगी लुगा फाटा बनाउन आउँथ्यो। वाङतीकी दिदी लोचिएले पनि धेरै आविष्कार गरेकी थिइन्, जस्तो कि उनले मानिसलाई रेशम किरा पाल्न सिकाइन्, रेशमका तन्तु तान्न सिकाइन् र रेशमका कपडा बनाउन सिकाइन्। लोचिए दिदीले छाताको आविष्कार पनि गरेकी थिइन्। चीनको पुरानो पौराणिक कथामा वाङतीलाई निकै मान गरिएको छ। त्यसपछिका मानिसहरूले आफूलाई वाङतीका सन्तान भएको ठान्ने गरेका छन्। येन्ती र वाङती पहिले नजिकैका नाता कुटुम्ब भएकाले चिनियाहरूले आफू येन्ती र वाङतीका सन्तान भएको ठहर गरेका छन्। यी दुईजना साझा पुर्ख्यौलीको सम्झना गर्नका लागि चिनियाहरूले वाङह नदीको किनारमा पर्ने पल्लो सान्सी प्रान्तको वाङलिङ जिल्लादेखि उत्तरी क्षेत्रको छियाउ पहाडमा वाङतीको समाधि बनाएका छन्। प्रत्येक वसन्त ऋतुमा विश्वका विभिन्न ठाउँमा बसोबास गरिरहेका चिनिया मूलका विदेशीका प्रतिनिधिहरू त्यहाँ भेला भई वाङतीको स्मरण गर्ने गरेका छन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।